नमस्कार। कृषि विकास बैँक अन्तर्गत तह 4 र 5 का लागि पटक पटक सोधिएका र अति सम्भावित प्रश्न उत्तरहरू लिएर आएका छौँ। नियमित रूपमा अन्य भिडियोहरू आउने भएकाले हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा छ, बीओपी को पुरा रूप के हो? बीओपी को पुरा रूप के हो? अप्सन क मा छ बैंक अफ पेमेन्ट, अप्सन ख मा छ ब्यालेन्स अफ पेआउट, अप्सन ग मा छ ब्यालेन्स अफ पेमेन्ट, अप्सन घ मा छ बैंक अफ पोलिसी। यसको सही एन्सर हो अप्सन ग मा छ balance of payment. Balance of payment. प्रश्न नम्बर 2 मा छ, नेपालको वर्तमान संविधान 2072 ले कति प्रकारका नागरिकता वितरण गर्न सकिने व्यवस्था गरेको छ? अप्सन क मा छ 6 प्रकारका, अप्सन ख मा छ 7 प्रकारका, ग मा 8 प्रकारका र अप्सन घ मा छ 5 प्रकारका। यसको सही एन्सर हो अप्सन घ मा छ 5 प्रकारका। प्रश्न नम्बर 3 मा छ, गजुर नभएको नेपालको एक मात्र मन्दिरको नाम के हो? गजुर नभएको नेपालको एक मात्र मन्दिरको नाम के हो? अप्सन क मा छ कमल विनायक, अप्सन ख मा छ सूर्य विनायक, अप्सन ग मा छ अशोक विनायक र अप्सन घ मा छ सिद्धि विनायक। यसको सही एन्सर हो अप्सन ग मा छ अशोक विनायक। प्रश्न नम्बर 4 मा छ, आठौं महिला विश्वकप महिला फुटबल प्रतियोगिता कुन देशले आयोजना गरेको थियो? अप्सन क मा छ भारत, अप्सन ख मा छ बङ्गलादेश, अप्सन ग मा छ फ्रान्स, अप्सन घ मा छ नेदरल्यान्ड। यसको सही एन्सर हो अप्सन ग मा छ फ्रान्स। प्रश्न नम्बर 5 मा छ, नेपाल राष्ट्र बैंकको पुँजी कसले प्रदान गर्दछ? अप्सन क मा छ राष्ट्रिय बैंक, अप्सन ख मा छ नेपाल सरकार, अप्सन ग मा छ कृषि विकास बैँक, अप्सन घ मा छ सञ्चालक समिति। यसको सही एन्सर हो अप्सन ख मा छ नेपाल सरकार। प्रश्न नम्बर 6 मा छ, तत्कालीन एकीकृत नेकपा माओवादी र नेकपा एमाले बीच कहिले पार्टी एकता भयो? तत्कालीन नेकपा माओवादी र नेकपा एमाले बीच कहिले पार्टी एकता भयो? अप्सन क मा छ विक्रम सम्वत 2075 जेठ 3 गते, अप्सन ख मा छ विक्रम सम्वत 2075 वैशाख 3 गते, अप्सन ग मा छ विक्रम सम्वत 2074 जेठ 3 गते, अप्सन घ मा छ विक्रम सम्वत 2075 असाढ 3 गते। यसको सही एन्सर हो अप्सन क मा छ विक्रम सम्वत 2075 जेठ 3 गते। प्रश्न नम्बर 7 मा छ, नेपालमा रहेको बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ रहेको छ? नेपालमा रहेको बुढी गण्डकी नदीको उद्गम स्थल कहाँ रहेको छ? अप्सन क मा छ मकालु हिमाल, अप्सन खमा छ गणेश हिमाल, अप्सन ग मा छ कुम्भकर्ण हिमाल, अप्सन घ मा छ माछापुच्छ्रे हिमाल। यसको सही एन्सर हो अप्सन ख मा छ गणेश हिमाल। प्रश्न नम्बर 8 मा छ, नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? अप्सन क मा छ जनकपुर, अप्सन ख मा छ सप्तरी, अप्सन ग मा छ सर्लाही, अप्सन घ मा छ मकवानपुर। यसको सही एन्सर हो अप्सन ग मा छ सर्लाही। नेपालमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला कुन हो? सर्लाही। यहाँ चाहिँ 20वटा स्थानीय तह रहेका छन्, 20वटा। प्रश्न नम्बर 9 मा छ, नेपालमा सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? नेपालमा सबैभन्दा कम स्थानीय तह भएको जिल्ला कुन हो? अप्सन क मा छ मनाङ, ख मा छ मुस्ताङ, अप्सन ग मा छ पूर्वी रुकुम र अप्सन घ मा छ रोल्पा। यसको सही एन्सर हो अप्सन गमा छ पूर्वी रुकुम। प्रश्न नम्बर 10 मा छ, विद्युतका पिता भनेर कसलाई चिनिन्छ? विद्युतका पिता भनेर कसलाई चिनिन्छ? अप्सन कमा छ थोमस अल्भा एडिसन, अप्सन खमा छ माइकल फाराडे, अप्सन गमा छ पाइथागोरस, अप्सन घमा छ अल्बर्ट आइन्स्टाइन। यसको सही एन्सर हो अप्सन खमा छ माइकल फाराडे। माइकल फाराडे। प्रश्न नम्बर 11 मा छ, इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो? इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र कुन हो? अप्सन कमा छ बादल पारी, अप्सन खमा छ बादल वारी, अप्सन गमा छ भाउजू, अप्सन घमा छ दुःख सुख दुःख, अप्सन घमा छ सुख दुःख। यसको सही एन्सर हो अप्सन कमा छ बादल पारी। बादल पारी चाहिँ इन्टरनेटमा राखिएको पहिलो चलचित्र हो। प्रश्न नम्बर 12 मा छ, नेपालमा पञ्चायती व्यवस्थाको स्थापना कहिलेबाट सुरु भएको हो? नेपालमा पञ्चायती व्यवस्थाको स्थापना कहिलेबाट सुरु भएको हो? अप्सन कमा छ विक्रम सम्वत 2019 पुस 1 गते, अप्सन खमा छ विक्रम सम्वत 2018 पुस 1 गते, अप्सन गमा छ विक्रम सम्वत 2017 पुस 1 गते, अप्सन घमा छ विक्रम सम्वत 2017 माघ 1 गते। यसको सही एन्सर हो अप्सन गमा छ विक्रम सम्वत 2017 पुस 1 गते। र यस्तै यस्तै भिडियोका लागि यस हाम्रो एकाडेमी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।